अखिल नेपाल फुटबल संघले हङकङसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टिमलाई बिदाई गरेको छ। सोमबार एन्फा कम्प्लेक्स सातदोबाटोमा खेलकुद मन्त्री तेजुलाल चौधरी लगायत एन्फा पदाधिकारीले नेपाली राष्ट्रिय फुटबल टिमको बिदाई गरेका हुन्। नेपालले यही जुन 5 मा हङकङसँग उसकै घरेलु मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ भने एएफसी एसियन कप छनौट अन्तर्गत लाओससँग जुन 10 गते उसको घरेलु मैदानमा नेपालले खेल खेल्नेछ। बिदाई कार्यक्रममा खेलकुद मन्त्री चौधरीले नेपाली टोलीसँग राष्ट्रले गरेको आशालाई पूरा गर्नका लागि उच्च मनोबलका साथ मैदान उत्रन आग्रह गर्नुभयो। उहाँले खेलाडीको विकासका लागि सरकारले पहिलेको तुलनामा बजेट बढाउँदै लगेको जानकारी दिनुभयो। खेल र खेलाडीको विकासका लागि सरकार सदैव गम्भीर रहेको मन्त्री चौधरीले बताउनुभयो। सोमबार एन्फाले 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरेको थियो।
तपाईहरूसित जुन आशा, राष्ट्रले आशा, विश्वास, भरोसा राखेको छ, राष्ट्रको शिर उच्च हुने गरी अहिलेसम्म हङकङ होला रेकर्डमा राम्रो, तर हाम्रा खेलाडीहरू 3 लाखको प्रतिनिधित्व, 3 करोडको प्रतिनिधित्व, हजारौँ हजार युवाहरूको प्रतिनिधित्व गरेर तपाईँ 23 जना जाँदै हुनुहुन्छ। त्यसमा तपाईँहरूको एउटा उत्कृष्ट नतिजा निकालोस् भन्ने, एउटा देशको गौरव उच्च राख्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको सुविधाको विषयमा आउने सरकार, यो सरकारले अहिले तपाईँहरूलाई बजेट पनि पहिलोको तुलनामा व्यापक रूपमा लगभग डबलै जस्तो वृद्धि भएको छ। त्यस कारणले खेलकुदमा अथवा अखिल नेपाल फुटबललाई पनि व्यापक रूपमा रकमहरू वृद्धि भएको छ। साथसाथै एउटा रङशाला मात्रै भएको ठाउँमा अर्को रङशालाको पनि कल्पना गरेको छ, त्यसलाई पनि बजेट छुट्याएको छ केही रकमहरू सुरुवातमा। त्यस कारणले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, भरोसा दिलाउन चाहन्छु तपाईँहरूको जुन मेहनत, जुन सङ्घर्ष, दुख गरिराख्नु भएको छ, फ्युचरमा तपाईँहरू रिटायर हुँदाखेरि खेलकुदमा जागिर लिने किसिमको पनि तपाईँहरूको फ्युचरमा खेलेपछि के पायो, खेलिसकेपछि के उपलब्धि पायो, राष्ट्रले मैले 10 वर्ष दिए, 15 वर्ष दिए, राष्ट्रलाई यो गर्दै शिर उच्च राखे, तर आर्थिक रूपमा, सामाजिक रूपमा तपाईँहरूको प्रतिष्ठा पनि, आर्थिक रूपमा पनि हरेक क्षेत्र तपाईँहरू विश्वास दिलाउन चाहन्छु। हरेक सुविधा गर्न सरकार तयारी भएको हुनाले तपाईँहरू जानकारी दिन चाहन्छु। केही महिनापछि धेरै हाम्रो कोचको ट्रेनरहरूको विज्ञापन हुँदैछ, हैन? फुटबलमा, भलिबलमा विभिन्न कोचहरूको ट्रेनिङको लागि, त्यसपछि जागिरको लागि विज्ञापन हुँदैछ। खेलकुद उपनिवेशमा लगभग 400-500 दरबन्दी खाली भइसकेको छ। त्यसमा तपाईँहरूलाई पनि साथीहरू जसले रिटायर अलिकति खेल्नमा देशको लागि खेलिसकेको भयो, त्यसलाई गर्नको लागि पनि तालिम दिन हाम्रो कोसिस गरेर ट्रेनर बनाउने कोसिस हुन्छ। त्यसकारण तपाईँहरूको आज विदाई समारोहमा तपाईँ उत्कृष्ट नतिजा निकालोस्,